अब हेरौँ।
भिनाजुको पार्टीलाई साथ दिने हो, गाउँकैलाई हुन्छ 100%।
म चाहिँ अब योपालि चाहिँ बालेनलाई हान्नु भनेको है। मेरो
ए ल, यसपालि तारामा भोट दिनुहोस्। रञ्जित तामाङ, बाँसबारी घर मेरो, चेली माइतीहरू लु है।
ठिकै छ। हजुरलाई चिन्दैछु हामी।
हस् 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 हस्।
लाइनको 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा हेर्नु त भयो, देखिन्छ नि प्रष्ट।
यहाँमा ठोक्नु पर्ने।
यहाँ यो लगाएको छ नि यहाँ, हो यसरी।
यी माथि लाउँदा पनि
यी माथि लाउँदा पनि हुन्छ।
यहाँमा पनि हुन्छ।
हुन्छ हुन्छ हुन्छ। निहालेर हेर्नु सजिलो छ पहिलो नम्बरको कोठामा।
हो लु लु, त्यसो भए एकपल्ट तपाईँहरू सबैले भनिदिनुहोस् भोट केमा? लु भनिदिनुहोस् भोट केमा? लु हस्, तपाईँहरूको जय होस्।
मैले लिम्बू भाषामा तपाईँहरूलाई यारिक यारिक नगेन भनेको धेरै धेरै धन्यवाद।
जिताएर पठाउनुहोस्। अहिले आउन पाइन, मिल्यो भने बाँकी रह्यो भने चैत्र 15मा धान रोप्न आउला, नभए पनि असार 15मा धान रोप्न आउला। लु लु मेरो रञ्जित तामाङ भनेको फेसबुकमा, टिकटकमा अनि
रञ्जित तामाङ धानमा भोटमा पनि आउनुभयो होइन, यहाँ हामी रञ्जित श्रेष्ठको
हो। यो के धान हो लु भन्नुहोस् त? ए बिजी हो, रञ्जित श्रेष्ठको हो यो। ल ल ल ल ल ल ल ल ल मितज्यूको धान काट्दा काट्दै बाँकेको छु है। लु बिउ काट्दा काट्दै लु।
मितज्यूलाई पनि धेरै धेरै।
खोइ मितिनीज्यू खोइ त, लु खोइ मितिनीज्यू खोइ त, लु है लु है लु है लु है। अर्को यता यता अर्को मितिनी लु है लु है लु है।
बाटो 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 बाटो।
मेरो विद्यार्थी पनि उसले भोट पनि हाल्छ योपालि। यहाँ वरिपरिको साथीहरू भेला गरेर एक दिन दाइलाई बोलाउँ न भन्दैछ क्या उसले।
सोध्दै बुवा, के भन्नुभयो बुवाले?
हुन्छ जसरी पनि उसलाई ढाल्नु पर्यो अरे।
ढाल्ने मैले मात्रै ढाल्छु, अरूले ढाल्दैन है।
हो त्यही हो मैले भने, जसरी ढाल्ने,
अरूले ढाल्दैन है, अरूले ढाल्दैन है। यहाँ दाईको त म पुरानो चेला हुँ अब उहिलेको। त्यही हो त्यही हो दाइले यहीँ भनेर त्यही भएर यहाँ चिन्न आएको तपाईँलाई। ल ल ल ल लु दाइ लु ल ल, हस् हस्। थेगिम च्याउ उद्योग लु थेगिम दाई भाउजू।
दाई भाउजू होइन है, म चेली माइती है।
ए ल दिदी दिदी सरी। ल है रञ्जित तामाङ चिन्जान्छ? के नाम तपाईँ?
मेरो कमल।
कमल दाहाल। कुन घर तपाईँ?
मेरो अलिक माथि हो।
अलि माथि हो। ए ल, यसपालि तारामा भोट दिनुहोस्। रञ्जित तामाङ, बाँसबारी घर मेरो, चेली माइतीहरू लु है।
हजुर। हजुरलाई चिन्दैछु हामी।
हस् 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 हस्।
नजिकै हुन्।
नमस्कार।
बोल्ने मान्छे उहाँ नै हो।
है तारामा दिनु। यताबाट निस्किन्छ निस्किन्छ।
दुईजना आउँदैछ कि हल्ला गरेको होला भनेर हेर्छु नि।
नमस्कार।
रञ्जित तामाङ ताराको उम्मेदवार।
बुवा नमस्कार। उम्मेदवार म हुँ, उम्मेदवार म हुँ। ए
छाप चाहिँ कहाँ दिनुपर्ने?
तारा यहाँ यो पाँच कुने तारा छ नि।
एउटा, दुईटा, तेस्रो पहिलो लाइनको 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा हेर्नु त भयो, देखिन्छ नि प्रष्ट।
यहाँमा ठोक्नु पर्ने
यहाँ यो लगाएको छ नि यहाँ, हो यसरी
यहीँ माथि नै गर्दा नि हुन्छ।
यहीँ माथि लाउँदा पनि हुन्छ।
यहीँ माथि लाउँदा पनि हुन्छ।
यहाँमा पनि हुन्छ।
हुन्छ हुन्छ हुन्छ। निहालेर हेर्नु सजिलो छ पहिलो नम्बरको कोठामा।
आइहाल्यो नि फेस ट्याक्कै। लु आमा लु।
अब कुरा सुनिहाल्नु होला माइकबाटै, उहाँले बोलेको हो।
भाइलाई पनि रञ्जित दाइ नै आएको थियो भनिदिनु नि।
होइन म भनिहाल्छु। ल
हाम्रो गोपाल किराँती दाइको।
ए नमस्ते।
अस्ति फोन गरेको थिएँ, उठाउनु भएन, नम्बर थिएन कि।
ए हो, अनि अस्ति कहाँ 2-3 महिना भयो त्यहाँ के विराटनगर कार्यक्रमपछि आउनै भएको छैन।
गोपाल दाइको फोटो।
छैन है। ए लु नाना, अब यहाँ वरिपरि उ गर्नु पर्यो।
बिजी हुनुहुन्थ्यो। ए भाइ छ ऊ।
भाइ छ अरे नि त, ऊ युकेबाट आएको।
ऊ घन्टी पो झुन्डाएर आयो त उताबाट, एयरपोर्टदेखि नै
त्यही त अनि त्यो भन्नु पऱ्यो त्यो।
भनेको अहिले भनेको कि अनि अब
घन्टी बजाउने, घन्टी बजाउने भोट यता।
कहाँ छ? घरमा? घरमा छ?
घरमा बाहिर हिँड्नु आँटेको छ।
ए लु घरमा भेट्छु लु।
छ, जानु न।
ए ल, ए लु, ए लु,
भाइलाई भेटाउनु।
नाना त कडाउ छ है।
लु आउनु,
ल
लु फोटो खिचिदिनु त। लु कसले फोटो खिचिदिन्छ?
खोइ यहाँ एउटा बहिनी थियो नि, खोइ भेट्नु भयो?
एउटा मोबाइलबाट खिचिदिनुहोस् त। यहाँ यो घरमा?
यहाँ अनि
यता हेरौँ त।
ल ल
गोपाल दाइलाई
भाइ त्यसो हाफ हाफ।
लु है,
तपाईँहरूको उम्मेदवार, अहिलेको उम्मेदवार
लु है, तारामा दिनुहोस्, यहीँको मान्छेलाई दिनुहोस् ल।
भोट नबिर्सिनु है, चुनाव चिन्ह तारा त्यहाँ हेर्नु त।
ल कुमारजी, तपाईँ मसँग अलिक जोडसँगले हिँड्नुहोस् त। कुमारजी।
कुलुङ बङ्गल फार्म।
अँ
नमस्ते नमस्ते।
लु है,
म त लङ्गडा छु र होइन, ठिक छ। के हिँड्नु पनि सक्छु, भोट दिने कुरो।
बिस्तारै जानुपर्छ, लान्छन् साथीभाइहरूले, लानु पर्यो।
अब त्यही आइयो भने
लु बुवा, तारामा दिनुहोस्। तल 1 नम्बर ओडाको मान्छे हुँ म, यहीँको मान्छेलाई जिताइदिनुहोस् है बुवा।
ए ए हजुर
बाँसबारीको।
आशीर्वाद भोट दुइटै दिनुहोस् है। ल ल लु है,
हुन्छ।
दाइ पनि हुनुहुन्थ्यो, दाइसँग भेट्ने चाहिँ थियो मन, अब फेरि भेट्नुहुन्छ आएर।
दाइ भेटिएन। लु है, हस्। तल बाँसबारीको म, नाम सुन्नु भएको थियो? थिएन है।
अब सुन्नु हो,
लु हस् भाउजू, ल
त्यहाँ अघि माइकमा बोल्ने उहाँ नै हो, बोल्दा बोल्दा स्वर सुकेर।
हस्, ल भाउजू।
कति वर्ष
फुलेकै होला।
नाम चढाएको छ नि
के छ यो? मगर। ल कस्तो ह्यान्डसम भयो। ल है, ल बाजे त देखाउनु, म देखाउँदै हुनुहुन्छ कार्ड। हस्। ए के ढाडको?
ढाड अचानक भएर नि, अब रुगाखोकी त चल्दै गरेको, अचानक समस्या।
ए ल बस्नु बस्नु, आराम गर्नु।
हिजो बिहानै त्यहाँ बाटोमा भेट भयो।
चिन्नुभयो भाउजू? चिन्नु भएन? म रञ्जित तामाङ हो, धेरैचोटि आएको छु। अघिल्लो चुनावमा पनि दाइसँगै आएको छु। बिर्सिनु भयो धेरै भएर। तपाईँ अस्ति नै त्यहाँ बाटोमा, माथि बाटोमा, चोकमा बाटोमा देखाएको थिएँ। म यताबाट यता गाडीमा जाँदै थिएँ, हेलो भने तपाईँले कसले बोल्दा भन्नुभयो होला।
अब यहाँ साथीहरूलाई भन्नु अथवा मेरो नम्बर त छ नि तपाईँसँग, छ नि होइन? ल
ठिकै छ। छोरो
सुमन
अब बालाई पालो दिनु पऱ्यो।
सुमन चाहिँ अब त्यस्तै छ, उहाँ चिनजान तपाईँहरूको भएको छैन,
ल सुमन, ए
यो
तपाईँहरू चाहिँ चिन्नु भएको माथि राणा मगर।
सुमन के गर्छ खासमा? होइन के गर्छ के उसले?
ऊ चाहिँ खै अरू त गरेको छैन
प्लेयर हो,
प्लेयर हो है?
भलिबल।
भलिबलको माथि तोक्कै गोलामा भेट भएको उहाँसँग, त्यतिखेर चिन्जान भएको।
आमामामा, ए औ त्यही भएर अम्लामा गएर बसिरहेको छ।
घर कहाँ हो भनेको केर्खा हो भन्नुभयो। केर्खा कहाँनिर भनेको चाहिँ उता कसको छोरो भनेको राणा दाईको छोरो हो। राणा दाईले चिनेको त। ल सुमन साथीभाइलाई यसो एकदम चाहिँ लाग्ने चाहिँ
पल्टाउँ है यसपालि।
पल्टाउँ है यसपालि, लु है पल्टाउँ है। नमस्ते है, लु है तारामा दिनुहोस् है। नमस्ते सानो मान्छे,
कहाँ नमस्ते मात्र गर्दा भयो, ऋषि धमला जस्तो जाउँ न एकछिन बारीतिर खनु, धान रोप्नु कहाँ यसरी एकछिन उता बारीतिर एकछिन निकाल्नु,
हँसाइदिनु मान्छे, यो पनि एकछिन निफाउनु।
हो
यता इँटा
एउटा खाइदिउँ भने।
हो।
ल ल ल ल,
नानी बोक्नु तामाङ चाहिँ भोट माग्दै आउँदै हुनुहुन्छ। यहाँ त सूर्यको रहेछ त। सूर्य हो तपाईँहरू? झन्डा मात्र लगाइदिएको, त्यसो यहाँ ताराको पनि झन्डा लगाइदिउँ। खोइ ताराको झन्डा? बा सूर्यमा दिने कि तारामा दिने?
अब तारा भन तारा दिने नि,
अब तारामा दिने।
आफ्नो मान्छेले झन् तारा दिने।
यो आफ्नो मान्छे हो होइन? यस्तो।
यहीँ भर्खर मात्र थाहा पाएको
मैले अहिले
तपाईँहरूले नै भर्खर थाहा पाएको,
हजुर।
बिचरा कहिलेदेखि आएर
अनि कमान्डरहरूले नै भर्खर थाहा पाएको।
मैले यहाँ भर्खर पुग्दा मात्रै थाहा पाएको गौरीजी यहाँ छिर्नु भयो भन्ने कुरा।
ए
हाम्रो चाहिँ सन्ताग्राको चाहिँ सेनाको घेरा चाहिँ बिहान बिहान घेरामा पर्नुभयो। उहाँ चाहिँ अब छोरा भने छोरी पनि एउटै मात्रै। पछि चाहिँ डिस्क्वालिफाई भाग्दा भाग्दा भएर चाहिँ यता
ए त्यो
जिउ भनेको
अब त सिद्धिसकेको कुरालाई के इतिहास इतिहास
लु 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 है, भोट दिनुहोस् है।
इतिहास
लु हस् हस् हस्, लु ल ल हस् हस्।
इतिहास लेख्नु पनि पर्छ। हुन्छ, भोट चाहिँ तपाईँहरूलाई नै दिने।
ल त आमा ल।
ल ल ल।
पटक पटक चलाइरहनु पर्छ नि।
फ्याफुल्ला फ्याफुल्ला, को हुनुहुन्छ घरमा? हेलो हेलो, रञ्जित तामाङ, चुनाव चिन्ह ताराको उम्मेद्वार है। योन्जन हो? के थरी हो? ए लिम्बू, ए ल ल ल। घरमा कोही छैन अरू? खोइ बाबा? ए हेलो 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 हेलो, सेवार है, सेवार है, तारा चुनाव चिन्हको मान्छे आयो है। है ल लु।
यही क्षेत्रको युवा विद्यार्थी कालदेखि राजनीतिक सामाजिकमा सशक्त अगाडि।
यो नेपालै हो कि पुरा कोरिया चाइना जस्तो देख्छु त हो म त।
मरेको हो मैले।
हाम्रो गाउँठाउँ पनि भयो, हाम्रो गाउँठाउँको पनि यो त कोरिया चाइना जस्तो ठाउँ पो देख्छु त हौ।
ल देख्नुभयो, राम्ररी हेर्नुहोस् अघि हेर्छु भने होइन।
लु है, सबैले यसपालि तारामा भोट दिनुहोस्, यी गाउँठाउँको मान्छेलाई दिनुहोस्। तपाईँहरू जस्तै बिउ काटेर हो। लु लु, त्यसो भए एकपल्ट तपाईँहरू सबैले भनिदिनुहोस्, भोट केमा?
सुन्नुहोस्,
लु भनिदिनुहोस्, भोट केमा? लु हस्, तपाईँहरूको जय होस्।
मैले लिम्बू भाषामा तपाईँहरूलाई यारिक यारिक नगेन भनेको धेरै धेरै धन्यवाद।
नेवार पर्यो क्या, नेवारी भाषा।
यो जो जो लोपा
जिताएर पठाउनुहोस्। अहिले आउन पाइन, मिल्यो भने बाँकी रह्यो भने चैत्र 15मा धान रोप्न आउला, नभए पनि असार 15मा धान रोप्न आउला। लु लु, मेरो रञ्जित तामाङ भनेको फेसबुकमा, टिकटकमा अनि
तपाईँ रञ्जित तामाङ धानमा भोट माग्नु आउनुभयो होइन? यहाँ हामी रञ्जित श्रेष्ठको बिउ काट्दैछौँ।
हो। यो के धान हो लु भन्नुहोस् त? ए बिजी हो, रञ्जित श्रेष्ठको हो यो। ल ल ल ल ल ल ल ल ल
रञ्जित म्यामले कस्तो सहयोग भयो?
ल, मितज्यूको धान काट्दा काट्दै बाँकेको छु है। लु बिउ काट्दा काट्दै। लु खोइ मितिनीज्यू खोइ त, लु है खोइ मितिनीज्यू खोइ त, लु है लु है लु है लु है लु। अर्को यता यता अर्को मितिनी, लु है
इन्टरकास्ट।
लु है लु है।
एनिवे तपाईँहरू रमाइलो लाग्यो।
ऊ मेरो विद्यार्थी पनि उसले भोट पनि हाल्छ योपालि। यहाँ वरिपरिको साथीहरू भेला गरेर एक दिन दाइलाई बोलाउँ न भन्दैछ क्या उसले।
भयो। आन्टी नमस्कार, रञ्जित तामाङ, बाँसबारी घर मेरो। तपाईँको छोरा पनि रञ्जितै हो क्या हो? ए हो र? लु
मेरो छोरा पनि रञ्जित छोराको साथी छोरै हो नि बाबु, छोरै हो।
रञ्जितै हो। लु छोरै हो। लु लु आमा, लु आशीर्वाद दिनुहोस्, भोट दिनुहोस् है। हस् हस्। सबैलाई नमस्कार, फ्याफुल्ला। यसपालि तारामा भोट दिनुहोस् अनि यहीँको कमल गाउँपालिका 1 बाँसबारीको मान्छेलाई दिनुहोस्, तपाईँहरूको घर दैलोमा आउनेलाई दिनुहोस् है। हुन्छ? हस्। के थरी हुनुभयो तपाईँहरू?
ल रञ्जित तामाङ चिनिहाल्नुभयो होला होइन?
के थरी तामाङ तपाईँहरू? ए बमजन, मेरो आमा बमजन स्या, म पाखरिन। लु मामली घर झ्यापै है।
ल बाँकी यहाँ छ है त,
लु लु है,
नै हामी हान्छौँ नि त।
ल हस् हस्। यसपटक तारामा भोट दिनुहोस्।
हुन्छ।
म तल बाँसबारीको रञ्जित तामाङ
हजुर।
है बुवा।
बोलेको मान्छे वहीँ हो, बुवा तगडा मान्छे।
लु है, घर आँगनसम्म आएँ है।
ल ल हस् हस्।
रञ्जित तामाङ, चुनाव चिन्ह तारा, बाँसबारी घर। लु है, घरसम्म भोट तारामा दिनुहोस्, ठाउँको सबैलाई दिनुहोस्।
सुन्नुभयो नि भाषण दिएको।
त्यहाँ
हाम्रो गाडीभित्र बस्ने खालको होइन हाम्रो उम्मेदवार,
हिँड्दै आउने नेता हो, उस्तै पर्दा धान रोप्दै हिँड्ने मान्छे हो,
रोप्नु पनि पर्छ, खानै पर्छ त।
आली लाउने हलो जोत्ने मान्छे हुँ, किसानको छोरा हुँ, नेता होइन, तपाईँहरूको प्रतिनिधि हुँ, जनताको छोरो हुँ।
मौका दिनु पर्यो।
लु है,
सामान्य किसान।
भोट केमा?
तारामा
भोट केमा? गुड।
तपाईँ दिदी थोरै अप्ठ्यारो मान्नुभयो? ए छैन। ल आमा
उहाँ त झन् हो नि, ओरिजिनल हो।
हेर्नुहोस्, बुढापाकालाई पनि सोध्नुहोस्, उहाँ बुढापाका पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ त्यहाँ। लु आमा, ल ल हस् ल है, दिदीबहिनीहरू सबैलाई ल हस् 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 लु हस् हस् हस्। बुवा आशीर्वाद दिनुहोस्, भोट दिनुहोस्। रञ्जित तामाङ हुँ म, तल बाँसबारीको मान्छे हुँ। लु है, आशीर्वाद भोट दुवै दिनुहोस्। यो गाउँठाउँको छोरो हो, नेता होइन, जनताको छोरो हो है। हस् लु हस्।
तारा छ नि,
तारा है बुवा हाम्रो
लिइसक्नुभयो बुवाले। लु बुवा हस् हस्।
होइन, हामी मगर।
ए मगर, ए ल ल, ए ल ल ल ल ल ल हस्।
लाफा।
रञ्जित तामाङ तारामा दिनुहोस् ल। हस्। होस् है, भोट तारामा दिनुहोस्, यहीँको मान्छेलाई दिनुहोस्, वडा नम्बर 1 को मान्छे बाँसबारीको मान्छेलाई दिनुहोस्। हस् हस्, पक्का छ? लु डन गरिदिनुहोस् एकपल्ट। ल ल।
के छ अरे माथि होला, दिदीलाई बोलाउनु त्यो बनाउ भाइलाई भन्नु।
भाइ कता गयो?
आउनु भएको छ?
कता छ?
महेशजी हुनुहुन्छ? आउँदै हुनुहुन्छ? आउनुहुन्छ? ए ए छेउमा बस्छ। आइया सुरु भइसक्यो? ए अस्तिको रहेछ रेकर्डेड।
रञ्जित भाइ आउनु, मेरो बाबा बिरामी हुनुहुन्छ कि?
ए
ए भाइ रञ्जित, यहाँ ताराको भाइ हाम्रो के यहाँ चुनाव भाइ नै भाइ बोल्नु भएको छ।
रञ्जित तामाङ चुनाव चिन्ह ताराको उम्मेद्वार।
आँखा अपरेसन गरेको छ।
ए
यता अघि त सर आउनु, अहिले पो डुल्दै डुल्दै आउनु भएर।
रञ्जित तामाङ
तारा चिन्ह
हजुर, अहिले तारा भयो, सबै मिलेर तारा भयो।
तारा कस्तो छ खबर?
खबर ठिक छ।
आउँछ आइन्छ,
आउँछ आउँछ, एकदम आइन्छ। तपाईँहरू सबैले सहयोग गर्नु पर्यो,
गाडीमा ल्याउने, गाडीमा लानु
लाने गर्नु पर्यो।
ओली र बालेलाई जितिन्छ त?
जितिन्छ एकदम। अस्ति बहस हेर्नुभयो कि भएन? यसो मान्छेमा अर्कै छ अहिले माहौल अर्कै छ अहिले, पहिलाको जस्तो छैन।
माहौल है,
कोसिस गर्नु।
लु हस्
हस्। त्यही म त त्यही दुईजना पो भनेर समाचारमा आउँछ र त्यही तिनीहरू मात्रै जित्छ कि भनेर नि।
ए अब उनीहरू मात्रै भन्ने थियो, अब उनीहरू मात्रै भन्ने छैन अहिले बजारमा, अहिले अर्को छ स्थिति।
अर्कै छ, अर्कै यो
ओलीलाई त हराउने पक्षमा हौ, हाम्रो भाइ पनि त्यसै भन्छ, ओलीलाई त हराउने।
ओलीलाई हार्नको लागि ओली र अर्को दुइटालाई हराउनुपर्छ। त्यो हराउनलाई मलाई जिताउनुपर्छ। मलाई जिताउनलाई एजेन्डा र मुद्दाको हिसाबले त मलाई दिनु पर्यो मान्छेले।
तपाईँ घर
जनता तल बाँसबारी।
बाँसबारी हो?
हो।
यो कति पार्टीमा मिलेको छ हौ?
20-22 मिलिसक्यो नि यो अहिले हाम्रो अब
अलिक ठुलो पार्टी भनेको त त्यही प्रचण्ड हो, अनि अर्को अलिक माधवको कस्तो छ पनि?
माधव नेपाल। माधवको राम्रै छ। अनि जसपा।
यहाँ यो गाउँपालिकामा त यसो 2 नम्बरमा हो यसो आशा।
अलिअलि लु हस् बुवा, ल ल।
हस् त ल
बिरामी
कति वर्ष पुग्नुभयो बुवा?
लु कोसिस गर्नु, अब के गर्नु।
5 साले पुग्नु होला नि, 80-85।
ए अँ, 5 सालले 75 76।
भाइ त खोइ त आएन नि त माथि। एकछिन भेट्छु, भेट्नु मात्रै भन्नु चाहिँ यहाँ हो नि त।
हजुर।
नेपालमा स्वागत पनि छ।
हजुर।
तारा चुनाव चिन्हमा भोट दिनुहोस्।
हुन्छ हजुर, म 2 दिन भयो।
गाउँठाउँको मान्छेलाई साथ दिनुहोस्।
सहयोग गर्नु पऱ्यो है भाइ,
अब सक्दो गर्ने कसलाई हुन्छ राम्रो, अब हेरौँ।
गाउँकै दाइलाई उतै हुन्छ।
भिनाजुको पार्टीलाई साथ दिने हो। गाउँकैलाई हुन्छ 100%।
म चाहिँ अब योपालि चाहिँ बालेनलाई हान्नु भनेको है, मेरो उयो चाहिँ
नगर्नु, त्यसो बिग्रिन्छ है यहाँ कुरो।
यो डिसिसन यति छिटो नगर न राजा,
डिसिसन उतादेखि त्यही खर्च गरेर आएँ,
मिलाउनुपर्छ क्या, त्यसो नगर्नु न, यहाँ मिलाउनुपर्छ क्या।
सिधा मान्छे भन्दै गएँ फेरि म त।
तपाईँले नै त्यसो भनेपछि झन् यहाँ बिग्रिन्छ क्या। तपाईँले त मिलाउनु पर्छ नि।
के गर्नु अब, मिलाउँ न त।
ल मिलाउनु पर्छ है।
4-5 दिन समय छ, मिलिहालिन्छ नि।
मिलाउँ भनेपछि मिल्छ।
रहने होला नि त, कति रहने हो?
4-5 दिन छ नि त, अझै टाइम छ।
अब ल 2 हप्ता जस्तो ल, 2 हप्ता भोटै हाल्नु ल।
भर्खरै आएको, भर्खरै आएको।
ल भेटौँ न।
ल है,
ल
एकदम एकदम
सम्झिने सोच्ने टाइम छ नि त हामीसँग।
यो निर्णय पुनर्विचार गर्नुपर्छ है।
ल ल, सक्दो गरौँला।
ल ल ल ल है, ल ल हस्, ल ल ओके महेशजी, ल है, ल है।
जितको शुभकामना तपाईँलाई पनि है। होइन, हामी सोच विचार गर्छौँ।
वार्तामा नआउने, डिबेटमा नआउने, अनि आफ्नो विषय विचार नराख्ने।
अरू सबै त्यस्तै हो,
तपाईँ आदिवासी जनजातिको मुद्दा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रणालीको बारेमा क्लियर छ कुरा केही?
एउटा एउटा पनि गर्न सक्ने त्यसो गर्नुभयो।
अनि एजेन्डा र मुद्दामा केन्द्रित हुनु पऱ्यो नि त तपाईँहरू त।
ल खुसी लाग्यो, घर घरमा आउनुभयो, यस्तै खट्नु होइन।
विजयको शुभकामना।
विजयको शुभकामना।
खट्दा खट्दा यस्तो भइसके।
यो डिबेट पछाडि रञ्जित दाईको राम्रो भइरहेछ, भाइहरूले सपोर्ट गर्नु पऱ्यो क्या।
अनि त्यसमा
मैले डिबेट पनि हेरेँ, राम्रो क्वेसन राख्नु भएको थियो।
पनि कस्तो भने एजेन्डा र मुद्दामा तपाईँहरूले त हाम्रो एजेन्डा र मुद्दा कतापट्टि छ अनि कतापट्टि फाइदा पुग्छ भन्नेमा तपाईँहरू जस्तो जाने बुझेको मान्छेले त साथी हो यस्तो है भन्नुपर्छ नि त। तपाईँहरू पनि यसो जता जता भन्नु भने त बिग्रिन्छ नि त यहाँ कुरा।
हजुर, हुन्छ हुन्छ हुन्छ, सक्दो गर्छौँ, सक्छ, ठिक छ, सक्दो गर्छौँ।
एकदम एकदम
लु न, लु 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 लु
ल, सक्दो भनेपछि अब ल।
पुनर्विचार चाहिँ गर्नुपर्छ है महेश भाइ। ल।
ल ल।